नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। व्यक्तित्वमा आँच आउने कारण के हो? आज हामी योग वासिष्ठको नीति वचन लिएर उपस्थित भएका छौँ। अपि मेरु समं प्राज्ञ मपि शूरमपि स्थिरं तृणि करोति तृष्णैका निमेषेण नरोत्तमम्। अर्थात् मेरु पर्वत जस्तै स्थिर, चतुर र बुद्धिमान भए पनि लोभले मान्छेको व्यक्तित्वलाई पलभरमै खरानी पार्ने गर्दछ। सबैभन्दा जोगाउन गाह्रो हुने कुरा व्यक्तित्व हो। वर्षौं मेहनत गरेर बनाएको व्यक्तित्व पनि लोभ र लालचका कारण पलभरमै नष्ट भएर जाने गर्दछ। अर्थात् लालचलाई जित्न सक्ने व्यक्तिले नै आफ्नो व्यक्तित्वलाई स्थायी राख्न सक्दछन्। अन्यथा मेरु पर्वत जस्तै अटल रहे पनि, ज्ञानवान र शक्ति सम्पन्न नै भए पनि जसरी घाँसको त्यान्द्रो आगोमा राख्दा क्षणभरमै जलेर सकिन्छ, त्यसै गरी लोभको भुमरीमा पर्ने मान्छेको व्यक्तित्व पनि पलभरमै नष्ट भएर जाने गर्दछ। त्यसै कारणले गर्दा आफ्नो व्यक्तित्व रक्षाका निम्ति लालचमा पर्नु हुँदैन भन्ने आजको नीति वचन मननीय छ। आजको नीति वचन यति नै। हामी यस्तै कार्यक्रमहरू नियमित रूपमा प्रसारण गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हाम्रो हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।